तर मलाई कसैले चिन्दैनन्। गाइस रुम्जेटार चलिदियो छोरो। बुढीले चाहिँ घरमा सरसफाइ गर्ने भनेको छ, एकछिनमा जाने रे बजार। म चाहिँ यसो शिकारहरू लिएर आउँछु, के काटेछ कस्तो छ हेरौँ है। अब के अरे यहाँ चाहिँ घाँसपात काट्नेहरू सबैजना आइसकेछन् गाउँघरतिर। यस्तै हो, बिहानै उठ्यो बस्यो खायो हिँड्यो, के छ र अरू नयाँ नौलो त्यस्तै हो। अब गाउँघरतिर सर घरदेखि तलतिर बजार नजिकै छ, जानै पर्यो, के गर्नु। शिकार के छ कस्तो छ हेर्नलाई। गाडीहरू पनि बिहानै बिहानै रफ्तार आइरहेछ। हाम्रो अङ्कलहरू पनि यहाँ बसिराख्नु भएको रहेछ। अब अहिले बोल्ने कुरा नि तिरपाल तिरपाल लोड्दै हिँडिरहन् मान्छेहरू पुरै। घरतिरको रमाइलो भनेकै हो क्या, हाट बजार भन्यो यसो एक हप्ता दिनमा 2-3 दिनै भेट हुन्छ, अनि मजा पनि आउँछ ल। तातेर हिँडिरहनु भएको छ दिदीहरू पनि घाँस काट्नु जानु सक्नु भएको होला। ल यस्तै छ। अब तपाईँहरूलाई चाहिँ अब सकेसम्म सजिलो होस् न भन्ने मेरो पूर्ण धारणाको साथ आज त पुरै बजार लगेर तलतिर जानुभयो होला। यहाँ गाडी ल्याएर के गर्दै हुनुहुन्छ थाहा भएन है। अनि यहाँ चाहिँ अब बिहानै हिँड्नुको मजै छुट्टै छ। आज माइजूहरूको त यहाँ माइजूहरूको घरमा के गर्दै हुनुहुन्छ अङ्कलहरूको, हाम्रो दाईहरूको घर पनि आइसक्यो। ल दाईहरूको घर पनि आज सबैजना बजार गइसकेको जस्तो छ, कोही पनि भेट्दैन मैले त। ल कोही पनि भेटिरहेको छैन लागिरहेको छ। हाम्रो आन्टीहरू पनि हिँडिराख्नु भएको छ बिहान बिहान। यहाँ त खसी बोका पाल्ने कार्यक्रम भइरहेछ। गाउँघर बसेर आफ्नो व्यवसाय गर्नु पनि राम्रो हो एकदमै। हामी चाहिँ अब एउटा रोजगारको लागि कहाँ कहाँ पुग्नु परेको छ जिन्दगीमा, यहाँ घरमै खसी बोका पालेर नि मस्त बसिरहनु भएको छ। आज शुक्रबारे बजार हो, त्यो पनि खासै मान्छे आइसकेको छैन जस्तो छ। यस्तै छ शुक्रबारे बजार, मान्छे फाटाफुट आइसकेको छन्। गाउँघरमा हेर न, यहाँ चप्पल जुत्ता ल्याउने मिलाउने राख्ने अहिलेसम्म कहिल्यै उडाउनु भएको छैन। अहिलेको होइन यो मान्छेहरू पनि है, सजिलो भएर बजार टर्रो लागिरह। कुकुरहरू पनि छ। अब यहाँ शिकार चाहिँ काट्ने कहाँ रह बनाएको आजभोलि, यताबाट बनाएको जस्तो। मैले अङ्कललाई चिनिसकेँ तर मलाई कसैले चिन्दैनन्। बजारमा आलु भाउ पुरै हेर त, सागसब्जी आलु चाहिँ धेरै आएर छ है बजारमा। ल आलुहरू धेरै छ, आलुहरू धेरै आइरहेछ। कति रमाइलो छ त गाई चाहिँ हेर्नु त, हाट बजारमा हेर्नलाई मजा, हेर्नु अरूभन्दा पनि यो व्यापार गर्नु मजा छ क्या। एक दिन कमाए पनि हेर्नु न कति मुस्कान, आमामामा सकिन्छ त, सकिन्न नि, मुस्कानै मुस्कान। कुकुर पनि बाटोमा आइरह फेरि। ल यहाँ तलसम्म लाग्दो रहेछ अहिले चाहिँ, सबै तलतिर तलतिर सरिसकेछ। अब ल अब तलतिर सरिरह। हाम्रो अङ्कल बिहान मिले यतापट्टि छ, अब सबै राम्रो भएर। सानो सानो भ्लगर दाइहरू पनि भेट भइसक्यो। सबसे पुरानो गोसान चलाउनेहरू अङ्कल हो उहाँ चाहिँ। कति वर्ष हुनुभयो यो गोसान चलाउनु भएको? लगभग 38 वर्ष। हामी जन्मेकै थिएनौँ, हामी भर्खर 28-29 वर्ष भइसक्यौँ। र यहाँ चाहिँ सफा राम्रो बलियो राम्रो पाइन्छ। खुट्टा लिएर आउँदै हुनुहुन्छ, घरमा चाहिँ बोजूले लगिसक्नु भएछ हाम्रो, त्यहाँ म चाहिँ लगेर गइनँ। ल अङ्कलले चाहिँ पुरै बिजी हुनुहुन्छ। गाउँ ठाउँहरू हेर्नुहोस् है, हाम्रो गाउँहरू यस्तै छ। गाई छु, तपाईँहरू घुम्न आउनुहोस्। ऊ तल चाहिँ रुम्जेटार एयरपोर्ट छ, यहाँनिर चाहिँ बर्नालु भन्छ है। अनि हाम्रो यहाँनिर हाम्रो बसी बसाइ छ। हामी चाहिँ भिडियो बनाइसक्यौँ, माथितिरतिर चढेका छौँ। ल तिमी के भन्न चाहिँ? आमामामा सकिन्न नि, सकिन्न, गाह्रो छ। ल भिडियो चाहिँ दामी आइरहेछ है। पारी डाँडाहरू पनि छ है। हाम्रो चाहिँ त्यत्तिकै भनेको होइन नि त, ओखलढुङ्गालाई हरियो। एउटा मुस्कान छोडिदियो बा। ल हामी चाहिँ यसो माथितिर भिडियो बनाएको थिएनौँ। पारी डाँडा पनि छ।